गायन क्षेत्रको प्रतिभा खोज्ने गायन रियालिटी सो द भोइस अफ नेपालको दोस्रो सिजनमा कोचहरू परिवर्तन भएका छन्। नयाँ सिजनमा दुई नयाँ र दुई पुराना कोच रहने राजधानीमा एक पत्रकार सम्मेलनको आयोजना गर्दै जानकारी गराइयो। भोइस अफ नेपालको पहिलो सिजनमा कोच बनेका पप गायक सनु पौडेल र रक गायिका अभया सुब्बा स्टिम इन्जिनलाई दोस्रो सिजनबाट हटाइएको छ। अर्थात् यी दुई दोस्रो सिजनमा नदेखिने भएका छन्। पहिलो सिजनका बाँकी दुई निर्णायक वरिष्ठ गायक दीप श्रेष्ठ र प्रमोद खरेल दोस्रो सिजनमा पनि रहेका छन्। यसअघिको कोच सनु पौडेलको ठाउँमा मङ्गोलियन हार्टका गायक राजु लामालाई अनुबन्धित गरिएको छ भने रक गायिका अभया सुब्बालाई हटाएर उनको ठाउँमा पप गायिका आस्था राउतलाई कोचको रूपमा अनुबन्धित गरिएको छ। आस्था करिब एक दशकदेखि नेपाली गीत सङ्गीतको क्षेत्रमा सक्रिय छिन्। भोइस अफ नेपालको कतारमा सम्पन्न फाइनलमा कार्यक्रमलाई व्यवस्था गर्दै अभयाजी अन्य देशको लागि कन्सर्टमा जानुभयो। आयोजक कमिटीका एक सदस्यले भोइस कार्यक्रममा नियमहरू तोडिएकाले उनी कोचबाट निकालिएको बताएकी छिन्। सोमबार काठमाडौँमा आयोजित पत्रकार भेटघाटमा कार्यक्रम प्रायोजकसँग हस्ताक्षर गर्दै दुईजना कोच परिवर्तन सम्बन्धी जानकारी गराइएको थियो। आगामी साउनको पहिलो साताबाट द Voice of Nepal season 2 Himalaya टेलिभिजनबाट प्रसारण हुँदैछ।